र आजको दिन 25/10/2021 को दिन प्रवासी नेपाली मित्र मञ्चको संस्थापन दिवस मनाउने क्रममा सन् 1990 25 अक्टोबरका दिन संस्थाको संस्थापना भएको थियो र सन् 1990मा संस्थाका स्थापना गर्न आँट गर्ने हाम्रा अग्रजहरू श्री दुर्गा प्रसाद अर्यालज्यू, श्री प्रेम बाबु तिवारीज्यू, अध्यक्ष महोदय श्री विष्णु खनालज्यूलाई म आमन्त्रित गर्न चाहन्छु। श्री विष्णु खनालज्यू। र आज हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा नेपाली दूतावास, नेपाली राजदूतावासबाट चाहिँ हाम्रा प्रमुख अतिथिजी यहाँ पाल्नुभएको छ, श्री यदुनाथ पौडेलज्यू, कल्चरल काउन्सिल नेपाली राजदूतावास बाह्रखम्बा रोड। हाम्रा सम्मानीय साथी हुनुहुन्छ एनबिआई न्युज च्यानलका सम्पादकज्यू श्री हेमन्त अधिकारीज्यू, उहाँलाई म विनम्र आग्रह गर्दछु कि आएर आफ्नो मञ्चमा आएर आफ्नो आसन गरिदिनु। धन्यवाद हेमन्त अधिकारीज्यू का अध्यक्षज्यू हुनुहुन्छ उहाँ र हाम्रो संस्था, यस संस्थाका पूर्व अध्यक्ष र मतलब संस्थापन सदस्यज्यू पनि हुनुहुन्छ र यो संस्थालाई यहाँसम्म पुर्याउनलाई उहाँको अति योगदान छ। हामी सबैले स्मरण गर्नुपर्छ र उहाँसित चाहिँ हामीले धेरै कुराहरू सिक्नु पनि पर्छ, किनकि उहाँ भनेको एउटा मतलब व्यक्ति होइन, सिँगैमा उहाँ चाहिँ एउटा संस्था हो भन्ने हामीले बुझेका छौँ र उहाँलाई पनि यस आसन ग्रहण कार्यक्रममा धेरै धेरै स्वागत छ र आइदिनु भयो, धन्यवाद छ। र उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। र लगत्तै म्याडम अम्बिका अर्यालज्यू मानव कल्याण मित्र मञ्च नेपालदेखि पाल्नुभएको छ र उहाँलाई धेरै धेरै स्वागत छ यस कार्यक्रममा। र यसको साथै हामीले संरक्षकज्यूको भूमिकाको रूपमा श्री आरबी गुरुङज्यूलाई पनि यस कार्यक्रममा सादर आमन्त्रित गरेका छौँ र उहाँलाई पनि धेरै धेरै स्वागत छ यस मञ्चमा। र लगभग लगभग अतिथि आसन ग्रहणको काम कार्यक्रम लगभग लगभग संस्थाका अध्यक्ष महोदयजीलाई आमन्त्रित गर्न चाहेँ र उहाँले पुष्पमाला पहिनाएर उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अध्यक्ष महोदय। साथीहरूलाई सम्मानको लागि माला पहिनाएर उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र विष्णु प्रसाद पाण्डेज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गरेँ र साथै हेमन्त अधिकारीज्यूलाई पनि। लगाएर उहाँको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै हामीले अम्बिका म्याडम सम्मान फुलमाला लगाएर सम्मान गर्दा तालीको अलिकति गडगडाहट पनि आवश्यक हुन्छ। सबैको मनोबल बढोस् र यो कार्यक्रम भव्य रूपमा सफल भएको महसुस होस्। र अनि अरू कोही रह्यो संसार? प्रदेश अध्यक्ष हुनुहुन्छ र धेरै धेरै स्वागत छ उहाँलाई र उहाँले चाहिँ माला पहिनाएर उहाँलाई चाहिँ सम्मान गर्नु। र साथै श्री रघुनाथ पाण्डेज्यू वरिष्ठ उपाध्यक्षलाई सम्मानको लागि पनि म उहाँलाई नै आमन्त्रित गर्न चाहेँ। ठिक छ। र अब लगभग लगभग र यसै क्रममा हाम्रा वरिष्ठ संरक्षक श्री शेरसिंहज्यूलाई पनि सम्मानको लागि म दुर्गा सरलाई आग्रह गर्न चाहेँ र यहाँ मञ्चमा आएर उहाँले आफ्नो अतिथि ग्रहण र सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। र हाम्रो मानव कल्याण मित्र मञ्चका र हाम्रा प्रवासी नेपाली मित्र मञ्चका सबै मञ्चमा आसीन हाम्रा अतिथिगणहरूलाई आग्रह गर्न चाहन्छु कि दीप प्रज्वलित गरेर यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुन अनुरोध गर्दछु। साथमा राष्ट्रिय ध्वज तयार राख्नु होला। ल। हात लगाइदिनु। मेरो त हात दुख्यो। दीप प्रज्वलित कार्यक्रम हुँदैछ र यसपछि हामी राष्ट्रिय गान बनाउँछौँ। पहिले नेपाली धुन र त्यसपछि हिन्दीको धुन, भारतको धुन, राष्ट्रिय गान। नेपालको लगाउनु होला पहिले है।
नेपाल माता की जय, भारत माता की जय।
भारत माता की जय।
हाम्रो कर्मभूमि भारत, जन्मभूमि नेपाल।
नेपाल। स्वर्गवास हुनुभएको हुँदा र उहाँहरूको आत्माको शान्तिको लागि र आफ्नो पितृहरूको सम्झना सम्मानमा उहाँहरूको आत्मा चिर शान्तिको लागि हामी 1 मिनटको मौन धारण गर्न गइरहेका छौँ। सबै साथीहरू उठेर 1 मिनट मौन धारण गरिदिनु हुन। ल स्टार्ट है भाइ। यसै क्रममा अब हाम्रा अर्का वक्ता हुनुहुन्छ, अग्रिम वक्ता हुनुहुन्छ हेमन्त अधिकारीज्यू, एनबिआई न्युज च्यानलका संस्थापक हेमन्त अधिकारीज्यू।
यस मञ्चका मुख्य अतिथिजी र यही संस्थाका अध्यक्षज्यू र अब सबैको मैले नाम जान्दिनँ, तमाम जो छ अब प्रेरणा समितिका विष्णु प्रसादजी र समग्र महिला विभागबाट अब यही संस्थाबाट सबै हुनुहुन्छ होला होइन, र समस्त दिदीबहिनी दाजुभाइहरू, मित्र मञ्च तमाम काम मित्र मञ्चको 90देखि गर्दै आएका, चाहे ती सिलाइ मसिन बाँड्ने होस्, चाहे कुनै पनि सामाजिक काममा, स्वास्थ्यको क्षेत्रमा होस् या शिक्षाको क्षेत्रमा होस्, त्यो केही न केही महिला विभागको क्षेत्रमा होस्, महिलाहरूको सबैभन्दा धेरै काम देखिएको छ मित्र मञ्चबाट। संस्था धेरै छन्, तर धेरै संस्था भए तापनि हेलो अच्छा, अब धेरै संस्था भए पनि संस्थाहरू सरले भनिसक्नुभयो 50-60 सामाजिक संस्था छन्, तर संस्था सिर्फ रजिस्टर्ड गरेर मात्रै हुँदैन। संस्था हामीले रजिस्टर गरेर राख्न मिल्छ, एमएससीमा नाम दर्ता गरेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन सामाजिक काम संस्था किन बनेको हुन्छ भन्दा समाजलाई जोड्ने काम र समाजमा राम्रा काम बनाउनु, त्यो संस्थाको द्वारा समाजलाई केही न केही सामाजिक कामको साथमा प्रेरणा मिलोस्, उत्थान मिलोस् होइन, स्वावलम्बनका केही न केही मार्गदर्शन मिलोस् र दुःख परेका बेलामा एकजुटता हुने एउटा जो संस्थाको कार्य हुन्छ त्यो हुनुपर्छ। र केही संस्था गिने चुने संस्था छन् जो दिल्लीमा जो कार्यरत छन् र बाँकी संस्था त रजिस्ट्रेसन भएर हामी सिर्फ एमबिएस यहाँ कार्यक्रम भए मात्रै जाने संस्था पनि धेरै छन्। यही भन्दै खास तौरमा एनबिआई न्युजले तमाम भारतको हर संस्थालाई मैले कोही भेदभाव नगरिकन समाज समग्रलाई मैले समेट्ने कोसिस गर्छु। कोही कोही ठाउँमा संस्था संस्थाको लडाइँ हुँदा पनि यो संस्थाको लिँदा हाम्रा संस्था चाहिँ नराख्नु सर भन्ने पनि साथीहरू हुन्छ, यो पनि हामीलाई धेरै झेल्नुपर्छ। मिडियामा सबैलाई समान हो, मिडियामा म कोही कसैको यो र त्यो भेदभाव होइन हामीले राख्दैनौँ, मिडियामा यो हुँदा पनि हुन्न। तर केही साथीहरूले फेरि पनि हेमन्त सर त्यो संस्थामा नजानुहोस् भनी भन्छन्, त्यहाँ गएपछि हाम्रा नआउनुहोस् भनिदिन्छन्, त्यस्ता पनि सुन्नुपर्छ हामीले। त्यसो हुँदाखेरि यो तपाईँहरूले पनि कमसेकम नभन्नु होला, तपाईँले त भन्नु भएको होइन।
यही भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आज 32वां तपाईँहरूले गर्नुभयो, यो भविष्यमा निरन्तर चल्दै रहोस्। 100औँमा पनि तपाईँहरूले चाहिँ यो संस्थाबाट कार्य यस्तै स्थापना दिवस मनाउनुहोस् भन्दै शुभकामना दिँदै अहिले म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उपाध्यक्षज्यूलाई आग्रह गर्न चाहेँ र हाम्रो यस आजको यस सभालाई राम्रा सम्माननीय अतिथिज्यूहरूलाई स्वागत मन्तव्य साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक श्री हरि अर्यालज्यू। आज हाम्रो प्रवासी नेपाली मित्र मञ्चको 32वां स्थापना दिवस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि सर म्याडम सुनिता पौडेलज्यू, मञ्चमा उपस्थित मानव कल्याण मित्र मञ्चका अध्यक्ष तथा प्रवासी नेपाली मित्र मञ्चका संस्थापक अध्यक्ष श्री दुर्गा प्रसाद अर्यालज्यू, अम्बिका अर्यालज्यू, हाम्री महिला विभागकी अध्यक्ष श्रीमती अनिता छेत्रीज्यू, यसै गरी पत्रकार हाम्रा वरिष्ठ पत्रकार हेमन्त अधिकारीज्यू, विष्णु पाण्डेज्यू, प्रेरणा समिति अध्यक्ष शिखा छेत्रीज्यू, दिप्लव उपाध्यायज्यू, गीताजी, मुक्तिरामजी, सागर नेउपाने, छविलालजी, सम्पूर्णमा हार्दिक नमन। र सर्वप्रथम त म हाम्रो संस्थाको बारेमा केही कुरा भन्न चाहन्छु। यस कार्यक्रममा पाल्नुभएकोमा सबैलाई धन्यवाद छ र विशेष धन्यवाद श्री यदुनाथ पौडेल सरलाई म दिन चाहन्छु। उहाँले हाम्रो सानो प्रोग्राममा हिजो मात्रै मैले उहाँलाई कल गरेँ, साँझ पानी आइरहेको बेला थियो, 7 बजे करिब कल गरेको थिएँ। सरलाई रिक्वेस्ट गर्दा उहाँले आफ्नो अनुमति प्रदान गरेर हाम्रो यस्तो सानो ठाउँमा पनि आइदिनु भएकोमा उहाँलाई मुडी मुडी धन्यवाद छ। उहाँको हामी धेरै आभारी छौँ। हामीहरूले सरलाई म एउटा कुरा बताउन चाहेँ, कोभिड कालमा जब 2020मा मार्च 22 तारिकको 2020मा पहिलो लकडाउन सुरु भयो दिल्लीमा, कन्टिन्यू 3 महिना रह्यो सर। त्यो बेलामा थुप्रो नेपालीहरू, हाम्रो नेपालीहरू प्रायः जसो गाडी धुने काम अनि गएर सानो काम होटलमा का कुक भएर गर्ने काम, त्यस्ता व्यक्तिहरूको नोकरी गयो। ड्राइभर गर्ने मान्छे, गाडी चलाउने ड्राइभरहरू नोकरी जाँदाखेरिमा एकदम सबैलाई हाहाकार मचियो, खाना खान पाइएन, तनखा पाइएन, यो भएन ऊ भएन भन्दाखेरिमा हाम्रो संस्थाले तुरुन्तै हामीले कुरा राखियो कि हामीले केही गर्नुपर्छ भन्ने कुरा राख्दाखेरिमा होम लुटेल सर एम्बेसी आउनुहुन्थ्यो हजुरको ठाउँमा, उहाँलाई मैले कुरा गरेँ, सर यस्तो यस्तो भयो के गर्ने होला भन्दा अब हाम्रो तर्फबाट हामीले केही अब प्रयास र छौँ, तपाईँहरूले गर्न सक्नुहुन्छ, हाम्रो सपोर्ट छ, मोरल सपोर्ट हाम्रो चाहिँ छ, तर आर्थिक सपोर्ट गर्नलाई हामीहरू चाहिँ नि अब पर्मिसन लिनुपर्छ, सरकारी मामला हो त्यो हो भन्ने कुरा उहाँबाट आयो र उहाँले जो चाहिन्छ म सहयोग गर्छु मेरो तर्फबाट व्यक्तिगत रूपबाट भन्ने कुरा भएर हामीहरू लगभग जसलाई पनि कल गरियो सबैबाट सहयोग प्राप्त भयो। नेपालबाट पनि हामीले केही पैसा पायौँ, विदेश अस्ट्रेलियाबाट पैसा पायौँ, हामीले दुबईबाट पैसा आयो, दिल्लीमा पैसा आयो। हामीहरू लगभग 1.5 लाख रुपियाँ हामीले कलेक्ट गऱ्यौँ सर र 500 प्याकेट हामीले त्यसमा तेल, नुन, चामल, पिठो गराएर 500 जनालाई लगभग कोभिड कालमा बाहिर निस्कन पाइन्थेन, पुरा लकडाउन थियो। हामीहरूले दिल्ली पुलिसमा अप्रोच गरेर एकजना चिनेका व्यक्तिलाई लिएर हामीले त्यहाँनिर चाहिँ त्यो कर्फ्यू पास निकालिदियो। त्यो गाडीमा कर्फ्यू पास लिएर हामीहरूले त्यो रासन वितरणमा 500 जना मान्छेलाई लगभग हामीले त्यो रासन वितरण गऱ्यौँ। त्यही गर्दा यो रासन वितरणमा हामीहरू चाहिँ नि विशेष गरेर ठुलो सहयोग गरेको सागर नेउपाने, विष्णु खनालज्यू, काशीराम आचार्यज्यू, मिना भट्टराई, सरस्वती भण्डारी,
यस प्रवासी नेपाली मित्र मञ्चले 32वां दिवस मनाइरहेको खुसीमा हामीलाई समावेश गर्नुभयो र नेपाली एम्बेसीदेखि काउन्सिलर सर अनि गएर दुर्गा प्रसाद अर्यालज्यू, रघुनाथ पाण्डेज्यू, विष्णु खनालजी सबैलाई भेट्ने एउटा मौका पाइयो। हेमन्त अधिकारीज्यू, शुभकामनाको मन्तव्यमा यही छ कि जस्तो अहिले रघुनाथ पाण्डेजीले भन्नुभयो कि यस्तो यस्तो काम गरियो भने सुनिरहेको हो, गरिरहनु भएको छ, हामीले पनि देखेकै हो। त्यस्तो केही परेमा हामीलाई पनि सम्झे, हामी साथ दिनेछौँ भन्दै धेरै नबोलिकन दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
यस संस्थाका महिला विभाग अध्यक्ष श्रीमती अनिता छेत्रीज्यूलाई म आग्रह गर्न चाहन्छु र उहाँले चाहिँ आएर संस्थालाई मोटिभेट गरिदिनु अनुरोध गर्छु।
हेलो, धन्यवाद। सबैजनालाई हात जोडेर धेरै धेरै नमस्कार छ। एम्बेसीबाट आउनुभएको पनि, अरू संस्थाबाट पनि आउनुभएको सबैजनालाई धेरै धेरै शुभकामना र धन्यवाद छ। अरू आजको यो संस्था हाम्रो संस्थापना दिवसको 32वां सालको धेरै धेरै हामीलाई धेरै धेरै शुभ मतलब राम्रो लागेछ कि संस्था बन्छन्, कति संस्थाहरू बनेर बिचमा टुट्छन्, कसैको झगडा हुन्छ, कसैले राजनीति लिएर आउँछन्, कसैले के। तर यो प्रवासी नेपाली मित्र मञ्चको यो हाम्रो यस्तो संस्था छ जसमा केही राजनीति होइन, सिर्फ मानवलाई कसरी उहाँको उद्धार गर्ने, चेलीबेटीको कसरी उद्धार गर्ने भनी हाम्रो प्रवासी नेपाली मित्र मञ्चको उद्देश्य छ। अरू महिलाहरूले, मेरो महिलाहरू टिम छन् जतिजना, सबै बहुत राम्रोसित कार्य गर्छन्, आफ्नो परिवारलाई पनि सम्हालेछन्, अरू समाजको लागि पनि अगाडि आएछन्। समाजमा जति पनि समस्याहरू महिलाको माथि छन्, आफ्नो परिवारलाई मिलाएर, परिवारमा पनि कोही मतलब यो छैन कि म बाहिर गएर छु तिमीले सब्जी पकाइदिनु, तिमीलाई बच्चाले हेर्नु, यस्तो पनि छैन। हामी सक्षम छौँ, आफ्नो घर पनि सम्हालेछौँ, अरू समाजको जति पनि कुरीति छन्, जति पनि समस्याहरू छन्, उसमा कन्धासित कन्धा मिलाएर साथ दिन्छौँ। अरू मैले भन्छु सबैजनालाई, मेरो पिता लेट श्री दिलबहादुर छेत्री र माता श्री पार्वती छेत्रीजी यहाँ संस्थामा हुनुहुन्थ्यो। उहाँ हुँदाखेरि हामीले धेरै सानो हुँदाखेरि धेरै अब्जेक्सन उठाउँथ्यो, किन यस्तो गर्छ हजुरले, संस्थामा हिँड्छ, हामीले टाइम दिनुहुन्न, संस्था संस्था संस्था। अब थाहा लागेछ कि किन उहाँको भन्छन् कि किन बच्चाहरूले सबैजनासित जति पनि आउनुभएछन् सबलाई भनेछु मैले कि आफ्नो लागि त जिना हो, आफ्नो लागि त खाना पिना सबै हो, तर समाजको लागि भी थोडा समय निकाल्ने, आफ्नो नयाँ जेनेरेसन जति बच्चाहरू छन् उनलाई पनि थोडा सा ज्ञान दिने कि समाजको लागि भी समय निकाल्ने हाम्रो कर्तव्य छ भने। अरू एमबिसीबाट, एमबिसी हाम्रो माइती घर जस्तो छ, एउटा माइती घर यहाँ छ, एउटा माइती घर एम्बेसीमा छ हाम्रो महिलाहरूको।
यस प्रवासी नेपाली मित्र मञ्च संस्थाका आदरणीय अध्यक्षज्यू, संस्थापक अध्यक्ष एवं सल्लाहकारज्यू, यस संस्थाका विभिन्न ओहदामा रहनुभएका पदाधिकारीज्यूहरू र यस संस्थासँग आबद्ध भएर 30औं वर्षसम्म अनवरत रूपमा योगदान पुर्याउनुभएका आदरणीय प्रवासीको रूपमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा अन्य विद्युत वर्गज्यूहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ। हुन त म यो नेपाली राजदूतावासमा आएको 5 महिना पुगिसक्यो, तर कोभिडको कारणले त्यति बाहिरी समाजसँग भौतिक रूपमा यसरी सन्निकटता कमै भएको छु। यो हिसाबले म हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न ओहदामा रहेर सेवा पुर्याइरहनुभएका महानुभावहरूसँग प्रत्यक्ष भौतिक रूपमा चिनजान र उपस्थिति हुन पाइरहेको थिएन। आजको यो संयोगले मलाई सानो समूहमा भए पनि उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी छु। प्रथमत मैले यस प्रवासी नेपाली मित्र मञ्चले मानवीय कल्याणको क्षेत्रमा खास गरिकन महिला बालबालिकाहरू र प्रवासमा भारतमा नेपालीहरूको भाषा संस्कृति र विपदमा परेका नेपाली जनहरूको उद्धारको लागि जुन 30औं वर्षसम्म आफ्नो समर्पण त्याग गर्यो र आज एउटा सजीव रूपमा आफ्नो स्थापना दिवस मनाउन सक्षम भयो, यो संस्थाप्रति म हृदयदेखि यो संस्थालाई हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस संस्थाको थप उत्तरोत्तर प्रगतिको कामना पनि म टक्राउन चाहन्छु। वास्तवमा संस्थाहरू धेरै छन्। म नेपाल सरकारको सार्वजनिक क्षेत्रमा वर्षौँ 20 वर्षभन्दा बढी म सेवा गरिसकेको राष्ट्र सेवा कर्मचारी हुँ। म स्थानीय तहमा एलडिओ, कार्यकारी अधिकृत भएर धेरै जनतासँग अनुभव गरेँ र तेस्रो जिल्लामा प्युठान, गुल्मी र यो लास्ट कोभिडको बेलामा दार्चुला जस्तो सीमावर्ती क्षेत्रमा प्रमुख जिल्ला अधिकारीको हैसियतले आफ्नो जिम्मेवारी वहन गर्दा कोभिडले भारतमा बस्ने नेपालीहरूलाई कति पीडित हुनुहुन्थ्यो भन्ने कुरो म आफै त्यहाँ उद्धारको कार्यमा खटेर चाहिँ अनुभव गरेको छु। र दिल्लीबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू बच्चा बोकेर पैदल उसमा धनगढी महेन्द्रनगरसम्म उहाँ पैदल हिँडेर पनि जानुहुन्थ्यो र राजदूतावासले पनि अब त्यो सरकारको पोलिसी नियम र नयाँ समस्या भएको हुनाले गर्नुपर्ने सम्बोधन गर्न नसकेको हो कि र त्यो बेलामा वास्तवमा यस्ता सामाजिक संस्थाले अत्यन्तै ठुलो उद्धार गरेको मलाई अनुभूति छ। त्यो मध्येको एउटा काउन्ट फिगरमा आउने संस्था यो संस्था पनि हो भनेर मैले राजदूतावासमा आएर जानकारी प्राप्त गर्दा यो संस्थाप्रति मैले सम्मान प्रकट गर्न चाहन्छु। अब वास्तवमा यी यस्ता क्रियाकलापहरू सामाजिक सङ्घ संस्था खोलेर मान्छेले चाहिने मान्छेहरूले आफ्नो नाम कामयाबी बनाएर अगाडि बढ्न सबैले चाहन्छन्, तर अब सफलता मिल्न कमैलाई त्यो अवसर जुटेको हुन्छ। यसमा अलि स्वार्थहीनता, त्यागको भावना अलि बढी चाहिन्छ। त्यो त्याग गरेर अगाडि बढ्न सकियो भने र त्यसको एउटा दीर्घकालीन मूल्याङ्कन भएको अवस्था हुन्छ। अब यहाँ त्यागको भावना कति गर्न सकिन्छ र स्वच्छ भावनाबाट हामी कति अगाडि लाग्न सकिन्छ भन्ने कुराले यसको चाहिँ नि दीर्घ मूल्याङ्कन हुने गर्दछ। वास्तवमा सरकारी निकायसँग अलि ऐन कानुन कार्यान्वयन गर्ने रेगुलेटरी पावर हुन्छ। निजी क्षेत्र हाम्रा चेम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घ जस्ता उद्योग व्यवसाय संस्थाहरूसँग अलि पुँजी हुन्छ, तर यस्ता संस्थासँग अलि सामाजिक शक्ति हुन्छ। वास्तवमा अहिलेको सरकार भनेको तिनै क्षेत्रको सम्मिश्रण भएर हामी अगाडि गयौँ र जसको जहाँ आफ्नो पहुँच छ त्यहाँ हामीले हातेमालो गरेर अगाडि गर्न सक्यौँ भने काममा अनि अलि सुगमता आउँछ, त्यो कामले अलि सार्थक रूप लिन्छ। त्यो हिसाबले अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु र यो प्रवासमा बसेर नेपालीहरूको उद्धारको लागि कार्य गर्न त्यति सजिलो छैन। ऐन कानुनहरू जुन देशमा बसियो त्यो देशको ऐन कानुनहरू पालना गर्नुपर्छ। त्यो पाबन्दीभित्र रहेर हामीले कल्याणकारी चाहिने काम गर्न कठिनाइ छ र यहाँको सरकारले अलि थोरै संस्थागत हिसाबले र सरकारी हिसाबबाट मान्ने राजदूतावास हो। राजदूतावासबाट यहाँहरूले गरेका जुन असल कार्यहरू छन् र ती कार्यहरूमा मेरो सक्दो प्रयास र पहलबाट यहाँहरूलाई हरदम सहयोग हुने कुरा पनि मैले यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। किन भन्दा सरकारी स्तरबाट अलि सहयोग गरियो भने निजी स्तरका सङ्घ संस्थाहरूले काम गर्न अलि सजिलो हुन्छ भन्ने कुरो मैले अनुभवबाट जाने सिद्ध गरिसकेको छु, मैले त्यो पहिचान पाइसकेको छु। त्यो हिसाबले हामी अगाडि जानेछौँ, हामी सधैँ सँगै छौँ र नेपाली राजदूतावास वास्तवमा यहाँहरूको सुख दुःखमा साथै अगाडि बढेर समस्याहरूमा अगाडि बढ्नको लागि अनि रहेको चाहिँ संस्था भएको हुनाले पक्कै पनि दूतावासले यहाँहरूका चासोका सरोकारका विषयहरूलाई सम्बोधन गर्ने प्रयास गर्छ। यहाँहरू सधैँ राजदूतावाससँग जाने नजिक जाने रहने प्रयास गर्नुहोस्। राजदूतावासले दिने संरक्षकत्वमा कुनै कमी हुन दिने छैन भन्दै यो कार्यक्रम राखेर यसरी जमघट गरेर तपाईँहरूले जुन एउटा 31औं आफ्नो वार्षिक उत्सव चाहिँ मनाएर 32औं वर्षको पदार्पणमा जुन शुभकामना लिने र दिने कार्य गर्नुभयो, यहाँहरूलाई मैले पुनः धन्यवाद दिँदै यो नजिक आएको शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण उपस्थित मान्यजनहरूमा र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना टक्राउँदै यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सर, उहाँले धेरै राम्रो कुरा गर्नुभयो र सहयोगको जो हामीलाई आश्वासन दिनुभएको छ र आशा छ अगाडि पनि हामीले पक्का पनि सहयोग पाउनेछौँ र आजसम्म पाइराखेका पनि छौँ, यसमा कुनै शक छैन।
अब गर्नुभयो, मेहनत गर्नुभयो र श्री दुर्गा प्रसाद आर्यज्यूलाई म आमन्त्रित गर्न चाहेँ र उहाँले चाहिँ यस संस्थाको चाहिँ पुरा व्याख्या गरिदिनुहुन्छ र हामी सबैलाई जानकारी गराउनुहुन्छ भन्ने आशा मान्छु। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय आज प्रवासी नेपाली मित्र मञ्चको यो 32मा सङ्घर्ष दिवस अथवा स्थापना दिवसको रूपमा उपस्थित सम्पूर्ण पदाधिकारीगण र यस कार्यक्रमलाई सफल बनाउनको निमित्त अल्पकालीन समयमा पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका नेपाली राजदूतावासबाट पाल्नुभएका काउन्सिलर श्री कल्चर काउन्सिलर श्री यदुनाथ पौडेलज्यू और उहाँकी धर्मपत्नी श्रीमती सुनिता पौडेलज्यू। हिजो हाम्रो रघुनाथसित कुरा भयो। कुरा भइसकेपछि होइन प्रवासी नेपाली मित्र मञ्चको स्थापना दिवस मनाउने कि नमनाउने अथवा हल्का रूपमा भए पनि सानै अफिसमा भए पनि हल्का रूपमा भए पनि दियो त जलाऊँ भन्ने एक हामीहरूको विचार भनौँ अचानकै। तर त्यसैमा पनि कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने समस्या थिए। ती समस्या मध्येबाट नेपाली राजदूतावासको हामीहरू धेरै कोभिडले गर्दाखेरि केही कार्यक्रमहरू हुन पाएको छैनन्, तर उहाँहरूलाई हामीले सम्झाउँ निश्चित रूपले आउनुहुन्छ भन्ने एक सोचको हाम्रो भावना थियो। हाम्रो भावनालाई स्वीकार गरेर आज यति टाढा पनि यो वजिराबाद काटेर यति टाढा आउनुभयो। यसको लागि प्रवासी नेपाली मित्र मञ्च तथा मानव कल्याण मित्र मञ्च नेपालको तर्फबाट उहाँको यस आगमनलाई हार्दिक हार्दिक आभारको साथ हार्दिक स्वागत गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण पदाधिकारीगण र हाम्रो प्रवासी नेपाली मित्र मञ्चको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रा प्रेरणा समितिका विष्णुज्यू र एचबिआई न्युजका हाम्रो हेमन्त अधिकारीज्यू और हाम्रो बिचमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगण र मित्र मञ्चका पदाधिकारीगण, महिला विभागकी पदाधिकारी श्रीमती अनिता छेत्रीज्यू, आज यस कार्यक्रमलाई सफल बनाउनको निमित्त जो अमूल्य समय हजुरहरूले सम्पूर्ण दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। प्रवासी नेपाली मित्र मञ्च हुन त भारतमा विभिन्न सङ्घ संस्थाहरू छन्, सबैको आफ्नो क्षेत्रमा कार्यक्षेत्र छन् र सबैले काम गरिरहेका छन्। त्यसमा पनि प्रवासी नेपाली मित्र मञ्च र विभिन्न सङ्घ संस्थासित हामीहरू मिलेर काम गरिरहेका छौँ। उहाँहरूको भावना हामीलाई मिलेको छ, हाम्रो भावना उहाँहरूलाई मिलेको छ। जबसम्म हामीहरूको एक आपसमा आदान प्रदान हुँदैन तबसम्म संस्था सञ्चालन गर्नमा विभिन्न समस्याहरू हुन्छन्। किनकि संस्था सञ्चालन गर्दाखेरि तन और मन धनको पनि आवश्यकता पर्छ, घर परिवारबाट बिछोड पनि हुनुपर्छ, घर परिवारबाट समस्या हुँदाहुँदै पनि घरमा श्रीमतीसित लडेर संस्थातिर लाग्नु पनि पर्छ, श्रीमानसित लडेर संस्थामा लाग्नु पनि पर्छ। ती समस्याहरू हामी बिचमा छन्, ती सबैका घर घरमा ती समस्याहरू छन्। तर ती समस्या हुँदाहुँदै पनि हामीहरूले प्रवासी नेपाली मित्र मञ्च भन्ने 1990मा एक संस्था गठन गरियो। यसको गठन गर्नको कारण पनि के थियो भने हामीहरूले कार्य गर्ने अवस्थामा हाम्रो अफिस कश्मीर गेटमै थियो। कश्मीर गेटमा प्रतिदिन अल्पत्र परेका, असहाय भएका, बेखर्ची भएका, हाम्रो बसअड्डा नजिकै, रेलवे स्टेसन नजिकै भएको कारणले पनि अल्पत्र परेका, असहाय भएका, बेखर्ची भएका महिला, बालबालिका, पुरुष, वृद्ध वृद्धाहरू विभिन्न समस्या लिएर हाम्रो अफिसमा आउने गर्थे। आउने अवस्थामा हाम्रै अफिसमा लगभग 50 जनाको एक हामीहरूको एक भनौँ कम्युनिटी थियो। हामीहरू नेपालीहरू थियौँ र सबैले हामीहरूलाई अब चिन्ने गर्थे। चिनिसकेपछि नेपाली त त्यहाँ धेरै छन्, त्यहाँ गइसकेपछि यिनीहरूको उद्धार हुन्छ भनेर भन्थे। भनिसकेपछि पछि पछि कुरा हुँदै गए। कुरा हुँदा हुँदै हाम्रो एक इन्डियन मेरो सिनियर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, भाइ व्यक्ति विशेषमा कहिलेसम्म तिमीहरूले यसरी काम गर्छौ र तिमीहरू एउटा संस्थाको स्थापना गर्नुहोस् भन्ने एक हाम्रो इन्डियन साथी हुनुहुन्थ्यो, हाम्रो सिनियर। 1990बाट अहिले लगभग हामीहरूको 2021 22 हामीले सबै रेकर्ड त नराखे हौँला, तर हाम्रो अनुमानित त्यति हाम्रो महिला, बालबालिका, पुरुष, वृद्ध वृद्धाहरूलाई लगाएर जसमा नेपाली राजदूतावासको सहयोग हामीलाई निरन्तर मिलेको छ, भविष्यमा पनि मिल्नेछ। अर्कोतर्फ हाम्रो काउन्सिलरजी यहीँ हुनुहुन्छ, हाम्रो कल्चर काउन्सिलर यदुनाथ पौडेलजी, जो नेपालको विभिन्न जिल्लामा सिडिओ भएर र जनताका पिरमर्काहरू बुझेर जनताका पिरमर्काहरूका समस्या समाधान गरेर अब नेपालबाट भारतमा पनि मानव समस्या र प्रवासी नेपालीहरूका समस्या समाधान र सांस्कृतिक विभागको रूपमा यहाँ आज हाम्रो बिचमा विराजमान हुनुहुन्छ। र उहाँसित मैले अलिकति के अनुरोध गर्न चाहन्छु भने जस्तै भारत सरकारले अथवा चाइल्ड वेलफेयर कमिटीले प्रवासी नेपाली मित्र मञ्चलाई एउटा चिठी पठाउँछ, तपाईँहरूका मुलका नेपाल मुलका 4 जना बच्चा अल्पत्र छन्, असहाय छन्, बेघरी छन्, तिनले मात्र नेपाल बताउँछन्, हुन् नेपालका, तर तपाईँहरूले यहाँहरूको उद्धार गरिदिनु पर्यो भनेर पत्र आउँछ।
अब पत्र आइसकेपछि कहाँ त भने पार अब हाम्रो महिला पदाधिकारीको माइती घर, हाम्रो बुढो घर, अब पुरुष वर्गको बुढो घर, महिला पदाधिकारीको माइती घर, जाने कहाँ त नेपाली राजदूतावास। नेपाली राजदूतावासमा गइसकेपछि नेपाली राजदूतावासको पनि आफ्नो समस्या हुनसक्छ। के समस्या हुनसक्छ भने हामीहरूले चारवटा बच्चा जो 4 वर्षमा 5 वर्षमा हराएका र भारतको आज चारवटै बच्चा आफ्नो घर घरमा बाबुआमाको काखमा छन् और बाबुआमाको जानकारीमा छन्, बाबुआमाको घरमा छन्। अब उनी 19 वर्षका छोराहरू अब हेर्ने हो भने पर हामीभन्दा तगडा छन्, मुर्गीले हानिदिन्छन् कि भन्ने डर पनि लाग्छ हिँड्दा हिँड्दै, रिस्क पनि छ। एउटा बच्चा पनि मिसिङ भइदियो भने, हरायो भने, यहाँ त हामीले जिम्मा लिएर गयौँ, बाटो हामीलाई चाहिँ मुखी हानिदिएर भागिदियो भने के गर्ने भने ती समस्या छन्। अलिकता हाम्रो अनुरोध के त भने त्यस्ता समस्या आउँछन्, तर हजुरले अलिकता त्यसमा अलिकता लचिला कसरी हुनसक्छ, जो एक संशोधनमा कसरी लचिला हुनसक्छ, पत्र जो हजुरको पत्र अलि लचिलापन गरिदिनु हो भने अलिकता हामीहरूलाई जो महिनौ सालो धाउन पर्छ तिनी बच्चा उद्धारका लागि, त्यो अलिकति छिटै उनको उद्धार हुनसक्छ, छिटै उद्धार हुनसक्छ। त्यसमा अलिकता लचिला ल्याइदिनु, लचिलापन ल्याइदिनु हो भने हामीलाई काम गर्नमा आसानी हुन्थ्यो भन्ने म विश्वास गर्दछु। रात दिन एक गर्नको निमित्त जो सहयोग प्रदान गर्नुभयो र उहाँहरूको सम्मान स्वरूप हामी संस्थाले केही अचानक तत्कालिक हामीहरूले कार्यक्रम तयार पार्यौँ। त्यसले गर्दाखेरि केही राख्न नसके तापनि शब्दद्वारा अथवा वाणीद्वारा अथवा फुलद्वारा भए पनि हामीले सम्मान गरौँ भन्ने एक भावना हामीहरूको रहेकोले सो भावना अनुसार अब म महिला बालबालिका उद्धारको क्षेत्रमा सदैव समर्पित रहने हाम्रो स्वर्गीय श्री दिलबहादुर छेत्रीज्यू र स्वर्गीय पार्वती छेत्रीज्यू जो आज हाम्रो बिचमा हुनुहुन्न, नभए पनि माथिबाट ताराको रूपमा टुक्लो टुक्लो हेरिरहनु छ। निश्चित रूपले हामीलाई उहाँको कुरा गर्दाखेरि आत्माबाटै अलिकता मुटु भरिन्छ, किनकि उहाँले रात भने रात, दिन भने दिन र सदैव समर्पित रहनुभयो र उहाँ स्वर्गवास हुनुभयो। र अब म उहाँको छोरी अनिता छेत्रीज्यूलाई सम्मान गर्न चाहन्छु माला र खाकाद्वारा। हाम्रो आजका प्रमुख अतिथिज्यूको करकमलद्वारा यो सामाजिक क्षेत्रमा कार्य अवस्थामा सदैव समर्पित रहने अनिता छेत्रीज्यू। फोटो पनि खिचिदिनु है, फोटो।
ताली ताली
धन्यवाद। अब यसै क्रममा हाम्रो अब 75 वर्षको अवस्थाका हुनुहुन्छ र अहिले मुजफ्फरनगर जाने हो, बम्बई जाने हो भने फेरि पनि समर्पित हुनुहुन्छ हाम्रा जगवीर सिंह छेत्रीज्यू। जगवीर सिंह छेत्रीज्यू।
ताली बजाउनु, ताली
अब यसै क्रममा हाम्रो शेरसिंह जेम्बालज्यू जो यहाँ अहिले हजुरको सामने हुनुहुन्छ, यहाँलाई अहिले बम्बई जान पर्यो, कलकत्ता जान पर्यो भने पनि यो अवस्थामा पनि सदैव सदैव समर्पित रहनुहुन्छ और यो संस्थालाई दिन रात एक गरेर
उतैबाट गरौँ न। ताली ताली ताली
उता फोटो।
अतिथिज्यू र मानव कल्याण मित्र मञ्च नेपालबाट आउनुभएको हाम्रा अध्यक्ष दुर्गा प्रसाद अर्यालज्यू र हाम्रो मार्गदर्शक प्रवासी नेपाली मित्र मञ्चका मार्गदर्शकज्यू र हाम्रो आजभन्दा अब 20 साल पहिले भनौँ है, पुरानो लिस्ट हेर्दा अझै पनि नाम छ हाम्रो प्रेम छेत्री सरसित, जो हाम्रो भित्री बाहिर जे जे अरूले जे जे भन्दा पनि हाम्रो एउटा भित्र हजुर हाम्रो जो छ त्यो हुने नै छ र साथमा उहाँको साथमा आउनुभएको सम्पूर्ण मित्रगणलाई म स्वागत गर्न चाहेँ र कार्यक्रमहरू गर्दै जाँदा अब छिटो गर्ने भन्दा भन्दै पनि उहाँ सरलाई 6 बजेको टाइम दिएको, रघुनाथ सरले भनिसक्नुभयो भन्नुपर्ने कुराहरू र अब टाइम धेरै नलिँदै सम्पूर्ण हाम्रो मित्रमञ्चका परिवार जो आज आउनुभयो सबैलाई र लास्टमा अझै मित्रमञ्चको आज के को बारेमा यो राखिएको थियो भन्ने कुरा अझै रहेको रहेछ र उहाँ हाम्रो सरबाट केक कटाइ काट्नु पर्यो भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बार बार दिन ये आए, बार बार दिल ये गाए, बार बार दिन ये आए, बार बार दिल ये गाए।
मंच फूल फले ये मेरी है आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to Manch, happy birthday.
Happy birthday to you. Happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy
शुभकामना भरी हरेक सालमा तिम्रो दीर्घायुको कामना गर्न सकूँ शुभकामना भरी हरेक सालमा तिम्रो दीर्घायुको कामना गर्न सकूँ शुभकामना।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर। देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्ने हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर। देवी थानका परिवार माकुर माकुर यसपालि त मेरो नि बिहे गर्ने यसपालि त मेरो नि बिहे गर्ने।
बढी कमरै बाँचिन्छ।